अहिलेसम्म हामी तालिम गरिरहेछौँ। पुरानो संस्कृतिलाई केही जगेर्ना गर्न पाइरहेछौँ। पहिला हामीले नाचेनौँ, हाम्रो बुबा बाजेहरू चाहिँ नाच्नुभएको थियो, योभन्दा पहिले गरेनौँ हामीले। अहिले रमाइलो लागिरहेछ, ठिक पनि लागिरहेछ, अझै खेलौँ जस्तो लागिरहेछ हामीलाई। आवश्यक छ सर, किनकि उहाँहरूले बाबुबाजेहरूले खेलेर जानुभयो, उहाँहरूले हामीलाई केही ज्ञान सिपहरू नदिएपछि त्यो संस्कृति लोप हुँदै जान्छ। त्यही भएर यसलाई जगेर्ना गर्नको लागि यसको आवश्यक। स्थानीय सरकारले पनि हामीले माग गरे अनुसार ड्रेसहरू, मादलहरू, खैचडीहरू, बाँसुरीहरू, यस्तो यस्तो सामानहरू पुर्याइदिएको भए, हाम्रो माग पुरा गरिदिएको भए अझै राम्रो हुन्थ्यो। उहाँहरूलाई हामीलाई नपुगेको सामानहरू जस्तै हाम्रो ड्रेस छैन अहिले, ड्रेसहरू अनि यस्तो मादल जस्तो सामानहरू अनि खैचडीहरू उहाँहरूलाई हामीलाई नपुगेको ठाउँमा उहाँहरूलाई माग गर्न सक्छौँ।
अरूले नाचेको देख्दा रमाइलो लाग्थ्यो, आफूले पनि नाच्न पाऊँ जस्तो हुन्थ्यो। अहिले राम्रै छ, नाच्नु। फरक त केही पर्दैन, अब पुरुषले महिलाले सबैले नाच्दा। पहिले अब छोरी मान्छेले नाच्नुहुन्न भन्थे, छोरा छोरीमा भेदभाव गर्ने। अहिले त सबैले समान रूपले बाँच्न पाउने, मैले पनि नाच्न पाऊँ भन्ने, मैले पनि नाच्न पाइदिए भए भन्ने सोच गर्नुहुन्थ्यो होला। एउटाले दुईटा
दिमेगा दैलेख मार्फत सञ्चालन गरिएको यो एउटा कार्यक्रम, विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम चाहिँ यो 45 दिने मयूर नाच सिप विकास तालिम, हामीले यसलाई सिप भनेका छौँ। बाटो हो, उहाँहरू चाहिँ अहिले सबैको प्रयासबाट यहाँसम्म आइसक्नु भएको छ। यसभन्दा पछाडिको चाहिँ मुख्य गरिकन यो सम्पत्ति चाहिँ वडा कार्यालयको, वडाको र गाउँपालिकाकै सम्पत्ति हो। तपाईँहरू उहाँहरूलाई चाहिँ अझ माथि बढाउनको लागि भोलि ड्रेसका समस्या होला, त्यसपछि चाहिँ अरू चाहिँ विविध नाच आवश्यक पर्ने सरसामानहरूको समस्या होला। यी समस्याहरूको पक्कै पनि चाहिँ यहाँहरूले व्यवस्थापन गरिदिनु हुनेछ। यो चाहिँ मैले हार्दिक यहाँसँग अनुरोध गरेको छु।
अहिले म योभन्दा पहिले मैले जति कुरा गरिरहेको थिएँ प्रत्यक्ष रूपमा आएर यो हेरेको थिएन। आज हामी अनुगमन क्रम छ। आज पनि 45 दिनको हामी बिचमा एउटा छलफल भएको थियो। दिमेगा लगायत हाम्रो गाउँपालिकामा भएन। अब हाम्रो कला संस्कृतिलाई जोगाइराख्नको लागि त्यो हिजोका कला संस्कृतिहरू जस्तो छ, एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने व्यावसायिक माध्यमबाट अगाडि लैजानुपर्छ भन्ने हामीले एक खालको छलफल चलायौँ। त्यसका साथसाथै हाम्रो यो पालिकाभित्र के को सम्भावना छ भन्दा हामी बुझ्दै जाँदाखेरि भगवतीमाई गाउँपालिकाको वार्ड नम्बर 1 मा लहरे पैँचेरी राम्रोसँग खेल्छन्। त्यहाँ लहरे पैँचेरीको पनि भिरदेखि एउटा राम्रै खालको त्यसको सन्देश छ भनेपछि अर्को वार्ड नम्बर 3 को मयूर नाच, यो दुईटा मयूर नाचलाई हामीले प्रमोट गऱ्यौँ भनेपछि हाम्रा यी सम्पत्ति हुन सक्छन्, यो पालिकाको सम्पत्ति हुन सक्छ। र उहाँहरूको ड्रेसको व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको बाजाको व्यवस्थापन गर्नुपर्छ, उहाँहरूले के गर्न सक्नुहुन्छ त्यो गर्न सकिसकेपछि त्यसबाट बाँकी रहेको यो समूहलाई के आवश्यकता छ त्यो गाउँपालिकाको जिम्मा छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। तपाईँहरूको यो खेललाई यहाँ मात्रै आज देखाउने मात्रै होइन, मैले यति पनि चाहिँ तपाईँ व्यापक रूपमा प्रचार पनि गर्छु। गाउँपालिकाले मेरो भगवतीमाई गाउँपालिकामा यो खालको नाच छ, तपाईँहरू कुनै ठाउँमा कुनै कार्यक्रम हुँदैछ भने त्यो कार्यक्रमको लागि यति तपाईँहरूको फी लाग्छ त्यहाँ बोलाउनुहोस् है भन्छु। प्रचार गर्ने काममा पनि स्थानीय सरकार तपाईँहरूको साथमा छ र तपाईँहरूको आवश्यकतालाई मध्यनजर गरेर तपाईँहरूको यत्तिकै हो भन्ने होइन, तपाईँहरूले यसले गर्दा एउटा अनुशासनमा पनि मैले अनुशासन कायम भएको पनि देखेँ। तपाईँहरू बिचमा हेर्दाखेरि कति अनुशासित हुनुभएको छ, कुलतमा नलाग्ने, सबै युवाहरू एकजुट हुने, संयुक्त रूपमा आफ्नो खेल प्रदर्शन गर्ने, यसले गर्दा हाम्रो अलिकति यता हाम्रो समाजमा जुन चाहिँ हिजो विकृति विसङ्गतिहरू फैलिने तर्फबाट पनि रोक्दै आएको छ।
अब भाइ बहिनीहरूको हकमा यहाँ अध्यक्षजीलाई अनुरोध गरेँ, मैले अघि पनि अध्यक्षजीहरू मेरो धेरै छलफल। अब हाम्रो हुने बिहामा यो मयूर नाच किन नलिने, हाम्रा हुने प्रतिबन्धमा मयूर नाच किन नलिने, हाम्रा विभिन्न कार्यक्रमहरू हुन्छन् नि, कुनै गाउँसभा हुन लाग्यो, यहाँ पर्सि तपाईँ गाउँसभा गर्दै हुनुहुन्छ, सबभन्दा पहिला आफ्नो गाउँसभा पहिलो उद्घाटन हो। यी भाइ बहिनीलाई बोलाएर यो नाच नचाएर पुरस्कृत गर्नुहोस्, गाउँपालिका तर्फबाट गर्नुहोस्, यिनीहरूको मनोबल उच्च बनाउनुहोस् होइन। र मैले प्रतिबद्धता गरेँ, पर्सि हाम्रो जिल्ला सभा हुने बेला प्रदेशको मुख्यमन्त्री, अर्थमन्त्रीहरू सबै आउनुहुन्छ। दैलेख जिल्लाका 11 तहका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, त्यहाँको प्रमुख प्रशासकीय हाकिमहरू आउनुहुन्छ। गैर सरकारी सङ्घ संस्थाका प्रमुखहरू सबै हुनुहुन्छ। तपाईँहरू पर्फेक्ट हुनुहोस्। तपाईँहरूलाई त्यहाँ बोलाएर तपाईँहरू कला संस्कृति देखाएर दैलेख जिल्ला होइन, अब नेपालमा जहाँ जहाँ हुन्छ अथवा हाम्रो प्रदेशमा जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ जाने वातावरण सिर्जना गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
15 दिने।
कहिलेदेखि सुरु भएको?
7 गतेदेखि।
जेठको 7 गतेबाट सुरु भएको। अहिले आज अन्तिम दिन सकियो तालिम। ए, तालिममा के के कुरा सिक्नुभयो त?
अब हामीले जस्तै तालिममा त हामीले खानाको परिकारहरू बारेमा सिक्यौँ।
ए, के के परिकारहरू, कस्तो परिकारहरू बनाउनु पर्दो रहेछ भन्ने कुराको जानकारी भयो?
जस्तो कि अब हाम्रो गाउँघरमा उत्पादन हुने खानाहरूको बारेमा।
गाउँघरमा भन्नाले पहिलेदेखि घरमा जे पाक्छ?
हजुर, पहिलेदेखि हामीले सुरुमा खान्थ्यौँ जस्तै ढेँडोहरू, कोदोको ढेँडोहरू, यस्तो यो भटमासकोहरू अचारहरू र सिन्कीहरूको अचारहरू बारेमा हामीले खेतबारीमा उत्पादन हुने, स्थानीय हुने अनि खाना।
हाम्रै यहीँ खेतबारीमा पहिला यो तालिममा सुरु हुनुभन्दा अगाडि तपाईँलाई यो के होला कस्तो होला भन्ने कस्तो जिज्ञासा थियो तपाईँलाई?
अब पहिला त हामीलाई अब यो तालिमले के गर्ने हो, कस्तो गर्ने हो, कसरी होला र भन्ने कुरा धेरै थियो। अब जिज्ञासो, अब धेरै अब जानकारी पनि थिएन के अरे। अब त्यसैले धेरै मान्छेहरू जिज्ञासाले यहाँ मान्छे पहिला 13 जना सहभागी भनेर हामीले छनौट भएको थियो। त्यस्तै सिक्नको लागि हामी 13 जना नभएर हामी 18-19 जना पनि थियौँ यहाँ सहभागी।
ए,
त्यसरी पनि सिकेको।
किन 13 जनामा सीमित भयो त?
कस्तो 13 जना?
जस्तो 18-19 जनाबाट 13 जनामा आउनुभयो नि।
होइन, 13 जनालाई तालिम दिने भनेर आउनु भएको थियो। जसरी हामीलाई सरदेखि हामीले सिक्ने भनेर 13 जना बाहेक हामी धेरै यहाँ निस्किनु भएको थियो, उपस्थित हुनुभएको थियो।
ए, पछि चाहिँ सङ्ख्या बढ्यो, धेरै हुनुभयो। यहाँ कति यो गाउँमा कतिवटा घर छ?
हाम्रो लगभग 33 घर छ।
त्यसमा सबै जनजाति समुदायहरूकै बसोबास छ यहाँ, होइन?
जनजाति धेरै जसो त जनजाति छ, 2-4 घर चाहिँ अन्य जाति छ। अनुभूति धेरै भयो। पहिला त हामीलाई केही कुरा थाहा थिएन, अब यो कसरी चलाउने हो, हामीले ल्याउन त ल्यायौँ, यो होमस्टे आउन त आयो, के गर्ने कसो गर्ने भन्ने हामी धेरै धेरै भन्नाले धेरैजना अन्यलमा थियौँ। अहिले हामीले जसरी यो 15 दिने सिपी विकास हामीले तालिम दिइसकेपछि हामीले धेरै अब गर्न सक्छौँ कि भन्ने आशा छ। अब गरे त छैनौँ, त्यही पनि सक्छौँ होला भन्ने धेरै आशा
अनि यो अब यो तालिम गरिसकेपछि होमस्टेको अवधारणा जुन आयो, अब यहाँको पहिलाको आम्दानीको स्रोत के हो यो गाउँको?
आम्दानीको स्रोत भन्नाले खासै त थिएन, यही कृषि नै थियो आम्दानी।
कृषि नै होइन, त्योभन्दा बाहेक काम गर्नको लागि बाहिर जानुपर्ने
काम गर्नको लागि अब कृषि पनि थियो र अब काम गर्नको लागि धेरै बाहिर जानुहुन्थ्यो।
जानुहुन्थ्यो। अहिले पनि त्यो त छ क्रम त?
अहिले त्यो पनि क्रम नै छ, अब भर्खरै अब जारी नै छ त्यो क्रम जाने।
अब यो क्रमलाई चाहिँ होमस्टे सञ्चालन भएपछि रोक्ने विश्वास गरिएको छ कि छैन?
अब धेरै विश्वास छ। हामीलाई सरहरूले बाहिरबाट पनि भन्नुभएको छ, यहाँ धेरै अब उयोहरू गर्ने, अब हाम्रो पुरुष दाजुभाइहरू पनि अब जुट्नु भएको छ, हामीले यो ठाउँमा यस्तो गर्नुपर्छ भनेर अलिकति सबै लाग्नु भएको छ। पहिलाको तुलनामा सकेसम्म हामी यहीँ बसेर यताउति गर्ने भन्ने धेरै सोच छ पहिला।
जस तयारीमा लाग्नु ए, अनि आयोजक जुन संस्था छ नि, त्यसले त अहिले 15 दिनको मात्रै तालिम भनेर सञ्चालन गर्यो।
तयारीमै छौँ।
योभन्दा अझै अरू केही गरिदिएका भए भइदिए तपाईँहरू जस्तै भर्खर सुरुवात गर्न लाउनु भएकोहरूलाई के के गरिदिए भए राम्रो हुन्थ्यो?
कस्तो भनेदेखि हामी धेरै अन्यलमा छौँ, किनभनेपछि हामीलाई धेरै कुराको जानकारी छैन। हामी धेरै बाहिर जनजातिहरू धेरै बाहिर घुमेको पनि छैन। हामीलाई के आशा छ भनेपछि अनि हामीलाई अनि बाहिर लगेर केही चिज देखाइदिएको भए, केही देख्न पाएको भए स्वयं हामी केही गर्न सक्थ्यौँ कि भनेर धेरै आशा छ हामीलाई सङ्घ संस्थाहरूले।
बाहिर भन्नाले अन्त होमस्टे सञ्चालन भइरह्यो जहाँ सञ्चालन भएको छ।
अन्य अन्य ठाउँमा के देख्न पाएको भए हजुर।
ए, अब यो एउटा संस्था आयो, एउटा कार्यक्रम निश्चित समयलाई आयो, तालिम दियो, गयो होइन? यहाँको स्थानीय सरकार छ नि, वडा सरकार, यहाँको गाउँपालिकाको सरकारलाई तपाईँ के अनुरोध छ?
किनभने के गुराँस गाउँपालिकाको यदि हाम्रो ठाउँमा आएर अनि सुन्नु भएको छ, देख्नु भएको छ भने यो ठाउँको जनता यस्तो रहेछ, यस्तो गर्न सक्ने खालको रहेछन् भनेर अनि राम्रा कुरालाई लगेर माथि लगेर केही पहल गरिदिनु हुनेछ भन्ने आशा पनि छ। अब बत्तीको कुरा त हामीलाई एकदम छौँ हामी, किनभने चाहिँ आवश्यक नै छ। हामी एकदम यो ठाउँमा हामी के भनेपछि अब यो बत्तीभन्दा त सबैभन्दा ठुलो कुरा त हामीलाई यहाँ आउने रोड पनि छैन, सडक पनि अति बाटो पनि आवश्यक छ।
बाटो।
त्यसको साथसाथमा बत्तीको त झनै आवश्यक छ हामीलाई।
ए, त्यसको लागि चाहिँ छिटोभन्दा छिटो पूर्वाधार बनाएको भए
छिटोभन्दा छिटो हामीलाई यहाँ स्थानीय भनौँ अब गाउँपालिकाबाट बाहिरबाट आउनुहुन्छ, देख्नु भएको छ, अनि छिटै पहल गरेर हाम्रो गाउँठाउँमा अनि व्यवस्था गरिदिनु हुनेछ भन्ने एकदम आशा पनि छ।
त्यो भयो भने होमस्टेलाई चाहिँ सञ्चालन गर्न सकिन्छ।
होमस्टेलाई हजुर, त्यो बत्ती आएको भएको भइदिए हामीलाई एकदमै सहज हुन्थ्यो। अहिले केही कार्यक्रम गर्न हामीलाई एकदमै गाह्रो भइरहेछ त। यो हाम्रो सडक, यो बिजुली बत्ती, बाटो, पानीको लागि अनि हामीलाई स्थानीय सरकारहरूले अथवा सबैले सहयोग गरिदिनु हुनेछ भन्ने एकदमै आशामा छौँ हामी।
अनुरोध पनि छ।
अनुरोध पनि छ हाम्रो।
हस्, धन्यवाद।
हामीले त कसरी यो होमस्टेलाई दीर्घकालीन सोच, अघि हामी साहब भन्नुभयो, हामी यो स्थापना गरेर मात्रै भएन नि, यसलाई दीर्घकालीन पछिसम्म कसरी सञ्चालन गर्न सकिन्छ भन्ने त्यो सोच राख्नु पर्यो। अहिले जस्तो के अरे काठमाडौँ, पोखरा, विराटनगरबाट समेत मान्छेहरू आएछन् के अरे उहाँ रारा जानलाई। रारा जाने बेला एक रात यहाँ बसाल्ने ती पर्यटकहरूलाई पनि हामीले तिनीहरूलाई पनि यहाँ बसाल्न पायौँ भने त्यो पनि हाम्रो पर्यटनको विकास हुन्थ्यो। त्योतिर पनि हामीले सोच्नु पऱ्यो होइन, सोध्नु पऱ्यो। अब बाटो त्यहाँसम्म आएछ, हाम्रो गुराँस गाउँपालिका पनि डोजर छ।
मैले त सधैँ जहाँ जहाँ गएर नि भन्ने गर्छु कि तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको लागि चाहिँ घरेलु विकास समिति के भने माइती नै हो। माइती भनेको आमा जस्तै हो। यदि यहाँलाई समस्या पऱ्यो, यहाँले गर्दा गर्दै त्यस्तो चाहिँ कुरै त्यस्ता समस्या छन् भने चाहिँ हामी सहयोग गर्न तयार छौँ, तत्पर छौँ। मैले भर्खर पनि अहिले सामान्य प्रमुखजीलाई पनि यसो चाहिँ हाम्रै कार्यक्रम भने अझ स्तर उन्नति गर्ने पनि तपाईँ कल्चरल प्रोग्रामहरू अझ गर्न पनि आवश्यकता छ भने त्यसमा पनि गरौँ। तर अब गाउँपालिकासँग अब चाहिँ के अरे प्रमुख प्रशासकज्यू पनि यहीँ हुनुहुन्छ, अलिकति यसलाई इन पोइन्ट चाहिँ बाटो दुईवटा बाटो रहेछ, त्यो दुइटै बाटो चाहिँ सहज चाहिँ हुनुपर्छ है। गाउँपालिकाले अलिकति लगानी त्यसमा चाहिँ गर्नुपर्छ, नत्र भने चाहिँ अब गुराँसकै त्यही एउटा मात्रै पोइन्टबाट यसरी छिरेर आउने हो भने धेरै चाहिँ सम्भावना कम छ। तपाईँहरूको अब आज त तालिम 15 दिन तालिम सुरु भयो, आज चाहिँ समापन हुँदैछ। तपाईँहरूको परीक्षा भनेको भोलिदेखि हो कि भोलिदेखि तपाईँहरू सुरु हुन्छ। अनि भोलिदेखि तपाईँहरूले कस्तो प्लान गर्नुहुन्छ, तपाईँहरूले चाहिँ अब के गर्न खोजिराख्नुपर्छ, ती कुराहरू फेरि आउनु पर्यो हामीलाई। नत्र भने 15 दिनको तालिम दियो, होमस्टेसम्म तालिम दियो, अब यतिलाई छोड्दै छोड्दै गयो भने त्यो चाहिँ कहिल्यै पनि सक्सेस हुन सकिँदैन। यहाँहरूले भोलिदेखि नै सुरु गर्ने, प्रचार प्रसारहरू गर्ने। हामी एक दिन आउँछौँ, एक दिन आएर चाहिँ अनि अब तालिम समापन गर्ने, घर घर गर्ने गयौँ।
अब चुनौती चाहिँ छ यहाँ तपाईँहरूले अर्ग्यानिक खेतीको लागि अर्ग्यानिक मात्र खानेकुरा यहाँ पाइन्छ भनेर तपाईँहरूले अर्ग्यानिक खेतीहरू जस्तो तरकारीहरू,
म त त्यही अभियान लाग्यो, मैले बिर्साएँ।
अब यहाँ चाहिँ कुरा के हो भने तपाईँहरूको अर्ग्यानिक मात्रै खानेकुरा पाउँछ होमस्टेमा भन्ने एउटा सन्देश तपाईँहरूले दिन सक्नुपर्छ। जस्तो तपाईँहरूले यहाँ उत्पादन अब गर्नु पर्यो, सबै आफ्नो चाहिँ तरकारीहरू त्यो अर्ग्यानिक हुनु युक्त हुनु पर्यो कि विषादी तपाईँहरूको यहाँ हुनु भएन। नम्बर एक, तपाईँहरूको घरमा जे जस्तो अवस्थामा छ घरहरू सरसफाइ हुनु पर्यो, बगैँचाहरू हुनु पर्यो, राम्रो करेसबारीहरू हुनु पर्यो, तपाईँहरूको वेशभूषा हुनु पर्यो, आफ्नो कल्चर हुनु पर्यो। कल्चर हेर्ने मान्छेहरू आउँछ यहाँ, नआउने होइन। हामी त्यो व्यवस्थापन जिल्लाबाट मिलाउँछौँ। जस्तो तपाईँहरूको सबै गतिविधि भएको अवस्थामा जिल्लामा तपाईँहरू कल्चर डान्सहरूको लागि पनि हामीले आयोजना ठुल्ठुलो हुने कार्यक्रम समारोहहरूमा, प्रदेश सरकारको समारोहमा हामी जिल्ला समन्वयको तर्फबाट त्यहाँ होमस्टे पनि छ, त्यहाँ कल्चर डान्स पनि हुन्छ। एक रात त्यहाँ बास बस्न जाउँ भनेर हामी कार्यक्रम गराउँदाखेरि निर्णय गरेर यहाँ पठाइदियौँ।